म त अब आज सङ्क्रान्ति आफ्नो घरमा आफैले गर्नुपर्छ सबै, बाहिर अब म्याडम बाहिर सरे छन्,
थाल्नुभयो त के भयो? हजुर हजुर।
अलिक पस्किनु है लापरवाही नगर्नु है।
त्यसले गर्दाखेरि अलिक छिटो जानुपर्ने छ।
हो र, आज त यहाँ विशेष सङ्क्रान्ति मनाउने गरी गेम भइरहेको छ त सर, यो अवसर कसरी तपाईँ छोड्नुहुन्छ?
अब सरहरूले यसलाई अब गर्नुहोस्, इन्जोय गर्नुहोस्। म चाहिँ अलि अब कामको व्यस्तको कारणले लाग्छु।
एक दुई इन्चले बिगाइरहेको छ।
कहिलेकाहीँ सँगै चिया खानु पाए हुन्थ्यो सर, है सर?
हजुर, त्यही त। ए हुन्छ हुन्छ हुन्छ, खाउँला खाउँला।
यहाँ सरले दुई गेम खेल्नुभयो, दुई गेम जित्नुभयो कि हार्नुभयो सर?
एक गेम जित्यो, एक गेम हार्यो।
ए ल ठिक छ। बाजी के थियो सर?
यस पहिलाको चिया थियो, चिया चाहिँ हामीले जित्यो, तरकारी चाहिँ हार्यो।
ए
तरकारी किनभने मैले नखाने भएर पनि हारे होला जस्तो लाग्छ।
होला होला। यहाँ चाहिँ अब सेलको बाजी भइरहेछ, तर दुवै गेम जित्नुभएको हाम्रो आदरणीय सर यहाँ हुनुहुन्छ। सर, आजको गेम कस्तो भइरहेछ?
आज गेम एकदम राम्रो रमाइलो भयो सर।
हजुर
हाम्रो चाहिँ टोली पनि एकदम राम्रो मिलेको थियो, टिम पनि मिलेको थियो, खेल पनि एकदम प्रतिस्पर्धात्मक नै भइरह्यो।
हजुर।
तर भाग्यवश पनि भनौँ अथवा हाम्रो मेहनतले पनि भनौँ होइन, हामी चाहिँ अपराजित नै रह्यौँ। यसको लागि चाहिँ सबै साथीहरूलाई चाहिँ समर्थकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको सङ्क्रान्ति खुसियाली नै भयो।
आजको सङ्क्रान्ति चाहिँ अब खुसियाली नै राम्रो भयो
हार जित जस्तो ठुलो सानो जे भए पनि जित्नु पनि एउटा खुसियाली नै हो नि सर।
एकदम बिल्कुल। जित्नु त आफैमा खुसियाली छँदैछ, फेरि एकातिर चाडपर्वको रौनक पनि छ। अलिकति पराजित हुने साथीहरूले चाहिँ हामीलाई पार्टी दिनुहुनेछ, त्यसमा पनि हामी खुसी नै छौँ।
हो हो। यो आज पार्टी सानो सानो नाम मात्रै हो, तर दिउँसो उहाँले ठुलो पार्टी दिनुहुनेछ, हामीलाई अपेक्षा छ। यहाँ हेर्नुहोस् साथीहरू, चन्द्रजी र हाम्रो झविन्द्र सरको जोडी, उता डाक्टर साहब र सोल्टीज्यूको जोडी जमिरहेछ साथीहरू। यो चाहिँ आज एक बोतल रमको बाजी हो।
ओइ
आज जाडो जाडो छ, रम
कसले बढी बिगार्ने भन्ने प्रतिस्पर्धा छ।
हनी रम खाने यहाँ आज प्लान भएको छ यो जाडोमा माघे सङ्क्रान्ती।
हो।
यहाँ आउट हुन गएको छ। यो वालमा लाग्यो भने आउट हुन्छ साथीहरू। यो कोर्टमा अलिकति वरिपरि वाल छ, वालमा छोयो भने आउट हुने सम्भावना छ। फेरि आउट भएको छ र चन्द्रधर र झविन्द्र सरको टोली अगाडि बढिरहेको छ। हेरौँ के हुन्छ यो गेम, कसले रम खुवाउँछ आज यो टोलीबाट। ल डाक्टर साहबको ल यहाँ सर्भिस हेर्नु साथीहरू, उहाँको सर्भिस
उहाँहरूको अलि लोदर लागिरहेको छ,
फेरि जालीमा चुमेको छ।
उहाँहरूको बिगार्ने प्रतिस्पर्धा छ।
सोल्टी साहब र डाक्टर साहबको अलिअलि गेम बिग्रिरहेको अवस्था छ। फेरि गएको छ, फेरि पोइन्ट ल्याएको छ टिम।
Reset team,
ल फेरि आउट गएको छ डाक्टर साहबको।
team reset गर्नु यार।
यो
ल 100% बिग्रिन्छ यार अहिले।
गेम, यो अहिलेको भेटरान टोलीहरूको गेमलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ बाल सर?
फेरि आउट।
हजुर सर, अहिलेको गेम त अब यो एकदम प्रतिस्पर्धा हुनेवाला गेमवाला टिम हुनुहुन्थ्यो, तर किनभने अलिकति के नमिलेको नमिलेको जस्तो भएछ,
यो गेमको रिभ्यू दिनुहोस् त।
उहाँहरू अलिक दबाबमा हुनुहुन्छ, दबाबमा भएको कारणले खेल धेरै बिग्रिरहेको
प्रेसर अलिक परे जस्तो छ, त्यो कारणले गर्दा अलि बिग्रियो कि जस्तो लागिरहेछ।
ओके, तपाईँहरू दबाब नपरी खेल्नु होला। यहाँ सरहरूले
मूल्याङ्कनमा
मूल्याङ्कन गर्नुभएको छ। डाक्टर साहबको हेरौँ सर्ट अब के हुन्छ त।
दुवैजनाको ब्याक टु ब्याक मिस्टेक भइरहेको छ।
ओ फेरि मिस्टेक, मिस्टर सोल्टीज्यूको मिस्टेक भएको छ फेरि।
के काम अर्काको कोर्टमा झार्नुपर्छ।
यहाँ यो पहिलो सेट डाक्टर साहबले हार्ने सम्भावना बढाएको छ, त्यही पनि हेरौँ डाक्टर साहबको सर्ट पोइन्ट ल्याउनु भएको छ।
आउटभन्दा अलिकति भित्र छ।
आज गेम प्रतिस्पर्धा भइरहेछ साथीहरू। यहाँ नजिकै हुनुभएका हाम्रो साथीहरू सबैजना आइदिनु होला। यहाँ चिया निम्तो, यो माघे सङ्क्रान्तिको निम्तो तपाईँहरूलाई है त।
चिया निम्तो
यो पहिलो सेट उहाँले हार्नु भएको छ डाक्टर साहब र सोल्टी साहबले। चन्द्र साहब र झविन्द्र साहबले जित्नु भएको छ पहिलो सेट। हेरौँ यसपछि यो गेम के हुन्छ, नतिजा तपाईँले थाहा पाइहाल्नुहुनेछ।
यहाँ भयो।